दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल फागुन महिनाको 22 गते, आज शुक्रबार, आज चुनावी बिदा पनि। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, विशेष गरी तपाईँहरूमाझ हामीहरूले आज चुनावी अपडेट काठमाडौँका पूर्व मेयर बालेन्द्र शाह झापा क्षेत्र नम्बर 5 मा कस्तो छ, रवि लामिछानेको रासपाको लहर जताततैबाट किन आयो त, यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, यति बेला चुनाव सम्पन्न भएपछि देशभर उत्साहजनक रूपमा मतगणना जारी रहेको छ। त्यसमा पनि काठमाडौँमा सबै क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी अग्रस्थानमा छ। दर्शक महानुभावहरू, यसैबीच झापामा पनि केपी शर्मा ओली भन्दा रासपाका वरिष्ठ नेता बालेन्द्र शाह निकै अगाडि भएको जानकारी प्राप्त भएको छ। यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। यता रूपन्देही क्षेत्र नम्बर 2 मा एमालेका विष्णु पौडेल भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीका सुलभ खरेल 2000 मतले अगाडि छन्। विष्णु पौडेलको नराम्रो हार हुने भएको छ। यसबारे विशेष रिपोर्ट छ। काठमाडौँ 7 मा गणेश पराजुलीले फराकिलो अग्रता लिएका छन्, 1200 मतले अगाडि छन्। यता काठमाडौँ 5 मा पनि रासपाकै अग्रता छ। ईश्वर पोखरेल तेस्रो स्थानमा रहेका छन्। रौतहट 4 मा काङ्ग्रेस एमालेलाई पछि पार्दै रासपाका गणेश पौडेल फराकिलो अग्रता लिएर अगाडि बढेका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। ललितपुरमा रासपाका तोसीमा र जगदीशको अग्रता रहेको छ। यता काठमाडौँ क्षेत्र नम्बर 3 मा राजु पाण्डेले अग्रता लिएका छन् भने कुलमान घिसिङ निकै पछाडि परेका छन्। काठमाडौँ 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रारम्भिक अग्रता छ। भक्तपुर 2 मा दर्शक महानुभावहरू, नेकपा एमालेका नेता महेश बस्नेत निकै पछि परेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता राजीव खत्रीको अग्रता कायम छ। सुदूरपश्चिममा 4 क्षेत्रमा गणना जारी, दुई क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि छ। भक्तपुर 1 मा रासपाको रुकेश अगाडि छन् भने दर्शक महानुभावहरू, काठमाडौँ क्षेत्र नम्बर 4, 8 र 10 को प्रारम्भिक मत परिणाममा भारी मतान्तर सहित रासपा अगाडि रहेको छ। यता रेणु दाहाललाई पनि दर्शक महानुभावहरू चितवन 3 मा सोभिता गौतमले धेरै पछाडि पारेकी छिन्। यसबारे पनि विशेष रिपोर्ट छ। कञ्चनपुरमा राष्ट्रिय स्वतन्त्र पार्टीको विजय भएको छ। यता भने दर्शक महानुभावहरू, चितवन क्षेत्र नम्बर 2 र झापा क्षेत्र नम्बर 5 मा नेपाली काङ्ग्रेस एमाले चुनावी तालमेल भित्री रूपमा गरेको खुलासा भएको छ। यसैबीच शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको भन्दै केपी शर्मा ओलीले सबैलाई धन्यवाद दिएका छन्। निर्वाचन परिणामले जेनजी पुस्ताको आकांक्षामा सम्बोधन गर्नेछ भन्दै रवि लामिछानेले चुनाव सकिएपछि अभिव्यक्ति दिएका छन्। केपी शर्मा ओलीको हरिबिजोग हुने लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी विजय भएको खबरहरूबाट सुरु गरौँ। दर्शक महानुभावहरू, यति बेला कञ्चनपुर क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता दीपक बोहरा निर्वाचन भएको खबर बाहिरिएको छ। यद्यपि दर्शक महानुभावहरू, अझै घोषणा भने हुन बाँकी रहेको छ। देशका विभिन्न स्थानहरूमा मतगणना जारी रहेको छ। देशका अधिकांश स्थानहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीले उत्साहजनकपूर्ण रूपमा अग्रस्थान लिएपछि दर्शक महानुभावहरू, पुराना दललाई निकै ठुलो झड्का लागेको छ। यसैबीच दर्शक महानुभावहरू, नेकपा एमालेका नेता विष्णु पौडेल निकै ठुलो मतान्तरले पछाडि परेपछि रूपन्देही क्षेत्र नम्बर 2 मा पनि नेकपा एमालेको हरिबिजोग हुने भएको छ। रूपन्देही क्षेत्र नम्बर 2 मा पूर्व अर्थमन्त्री समेत रहेका एमाले उपाध्यक्ष विष्णु पौडेललाई पछाडि पारेका छन्। उनलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सुलभ खरेलले फराकिलो मतान्तरले पछाडि पारेका छन्। अहिलेसम्मको मतगणना अनुसार सुलभले पौडेललाई 2000 बढी मतान्तरले पछाडि पारेका छन्। खरेल 2781 मत प्राप्त गर्दा पौडेलले जम्मा 709 मत मात्रै प्राप्त गरेका छन्। उनीहरूलाई नेपाली काङ्ग्रेसका चुन्न प्रसाद शर्मा पौडेलले 305मा ल्याएर पछ्याइरहेका छन्। रूपन्देही 2 मा तिलोत्तमा नगरपालिका 1बाट मतगणना सुरु गरिएको थियो। यो क्षेत्रमा उनीहरू बाहेक नेपाली कम्युनिस्ट पार्टीका विश्वदीप पाण्डे, जनता समाजवादी पार्टीका दीप गुरुङ, जनमत पार्टीका रमेश लोग सहित 39 जना प्रतिस्पर्धामा रहेका छन्। अन्तत दर्शक महानुभावहरू, सुलभ खरेलको जित लगभग लगभग सुनिश्चित जस्तै देखिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, यसबारे अर्को समाचारतर्फ लागौँ।
दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँ क्षेत्र नम्बर 8मा विराज भक्त श्रेष्ठको फराकिलो अग्रता रहेको खबर बाहिरिएको छ। काठमाडौँ क्षेत्र नम्बर 8मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले फराकिलो अग्रता लिएको छ। रासपाका विराज भक्त श्रेष्ठले 6127 मत प्राप्त गरेका छन् भने नेकपा एमालेका राजु शाक्यले 403 मत मात्रै पाएका छन्। नेपाली काङ्ग्रेसकी दर्शक महानुभावहरू सपना राज भण्डारीले 737 मत पाउँदा नेकपाका सुमन स्यामीले 656 मत मात्रै पाएका छन्। यो सँगै काठमाडौँ क्षेत्र नम्बर 8मा पनि विराज भक्त श्रेष्ठको दर्शक महानुभावहरू अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीको जित निक्लिने पक्का पक्की भएको छ। यता दर्शक महानुभावहरू कुलमान घिसिङलाई पनि पछाडि पारिसकिएको अवस्था रहेको छ। काठमाडौँ क्षेत्र नम्बर 3मा कुलमान घिसिङलाई राजु पाण्डेले पछाडि राखेका छन्। हो दर्शक महानुभावहरू, उछुन्दै राजु पाण्डे अग्रस्थानमा गएका हुन्। काठमाडौँ क्षेत्र नम्बर 3मा यो समाचार तयार पार्दासम्म पार्टीका कुलमान घिसिङ दर्शक महानुभावहरू पछाडि परेका छन्। यस अघिसम्म अग्रता बनाइरहेका कुलमान घिसिङ पछि परेको खबर बाहिरिएको छ। बिहान 5 बजीसम्मको मतगणना अनुसार अहिले उनलाई राष्ट्रिय स्वतन्त्र पार्टीका नेता राजु पाण्डेले उछिनिरहेका छन्। अहिले राजु पाण्डे 254 मतले अगाडि छन् भने कुलमान घिसिङले 2706 ल्याउँदा राजुले 2960 ल्याएका छन्। उनलाई नेपाली काङ्ग्रेसका रमेश अर्याल र नेकपा एमालेका रामेश्वर फुयालले क्रमशः 583 र 456 मत ल्याएर पछाडि राखेका छन्। दर्शक महानुभावहरू, देशभर मत परिणाम अर्थात् प्रारम्भिक मत नतिजा हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 2/3 सिट ल्याउने पक्कापक्की जस्तै देखिएको छ। यद्यपि यो भने रिजल्टले बताउनेछ। यसैबीच चितवन क्षेत्र नम्बर 3 को प्रारम्भिक मत परिणाममा सोभिता गौतमको अग्रता आएको छ। रेणु दाहाल दोस्रो स्थानमा रहेकै छन्। दर्शक महानुभावहरू, प्रतिनिधि सभा निर्वाचन अन्तर्गत चितवन क्षेत्र नम्बर 3मा जारी मतगणनामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी उम्मेद्वार सोभिता गौतमले प्रारम्भिक अग्रता लिएकै छन्। शुक्रबार बिहान 4:45 सम्मको ताजा मत परिणाम अनुसार गौतमले 925 मत प्राप्त गरेका छन्। उनलाई नेपाली कम्युनिस्ट पार्टीको उम्मेद्वार रेणु दाहालले 697 मतका साथ पछ्याइरहेकी छन्। त्यसै गरी नेकपा एमालेका उम्मेद्वार शङ्कर राज थपलियाले 202 मत प्राप्त गर्दै दोस्रो स्थानमा रहिराखेको अवस्था छ। यति बेला चितवन 3 को प्रारम्भिक मत परिणाम अनुसार मत गणना अनुसार सोभिता गौतमको अग्रता कायमै छ। रेणु दाहाल दोस्रो स्थानमा रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी जताततै हाबी भएको देखिएको छ। रूपन्देही क्षेत्र नम्बर 3मा पनि रासपाका डाक्टर लेखजङ थापाको सुरुवाती अग्रता रहेको छ। रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार डाक्टर लेखजङ थापाले प्रारम्भिक मतगणना अग्रता लिएका छन्। हालसम्म सार्वजनिक भएको मत परिणाम अनुसार रासपाका थापाले 1377 मत प्राप्त गरेका छन् भने यस्तै नेपाली काङ्ग्रेसका उम्मेद्वार सुशील गुरुङले 249 मत मात्रै प्राप्त गरेका छन् भने राष्ट्रिय प्रजातन्त्र पार्टी गौरव बोहराले 248 मत पाएका छन्। नेकपा एमालेका उम्मेद्वार वासुदेव घिमिरेले 192 मत मात्रै प्राप्त गरेका छन्। रूपन्देही क्षेत्र नम्बर 3मा कुल 97,383 मत खसेको निर्वाचन कार्यालयले जानकारी दिएको छ। यो सँगै दर्शक महानुभावहरू, रूपन्देही क्षेत्र नम्बर 3मा पनि रासपाका डाक्टर लेखजङ थापाले सुरुवाती अग्रता लिएको खबर पाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँ क्षेत्र नम्बर 5मा पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका स्मित खरेल निकटतम प्रतिद्वन्द्वी भन्दा तीव्र मतान्तरले अगाडि रहेका छन्। निर्वाचन अधिकृतको कार्यालय अनुसार बिहिबार बिहान 5:15 बजेसम्म भएको मतगणनामा राष्ट्रिय स्वतन्त्र पार्टीका पोखरेलले 3700 मत पाएका छन्। उनका प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका प्रदीप पौडेलले 1087 मत मात्रै प्राप्त गरेका छन्। नेकपा एमालेका ईश्वर पोखरेलले 699 मत मात्रै पाएका छन्। यो सँगै दर्शक महानुभावहरू, नेकपा एमालेको देशभरिबाट पत्ता साफ हुने पक्कापक्की भएको कतिपयले उनका विरोधीले विश्लेषण गर्ने गरेका छन्। यो क्षेत्रमा ईश्वर पोखरेलले सुरुवातदेखि नै अग्रता लिएका छन्। दर्शक महानुभावहरू, यसैबीच उनले मतान्तर बढाउँदै लगेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यति बेला जताततैबाट नेपाली जनताले रासपालाई घन्टीमा छाप हानेको देखिएको छ। यता दाङ क्षेत्र नम्बर 1 को सुरुवाती अग्रतामा पनि रासपालाई मिलेको छ। दाङ निर्वाचन क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका देवराज पाठकले सुरुवाती अग्रता लिएका छन्। निर्वाचन अधिकृतको कार्यालय अनुसार रासपाका पाठकले 1515 मत पाएका छन्। उनका प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका योगेन्द्र चौधरीले 292 मत पाएका छन्। यो सँगै दर्शक महानुभावहरू, नेकपा एमालेका रेवती रमण शर्मा तेस्रो स्थान नम्बरमा छ। उनले 220 मत पाएका छन्। यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाका मेटमणि चौधरीले 88 मत मात्रै पाएका छन्। अहिलेसम्म 2226 मतगणना भइसकेको छ। दाङ क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीको सुरुवाती अग्रता रहेको देखिएको छ। दर्शक महानुभावहरू, समग्रमा काठमाडौँको निर्वाचन अपडेट हेर्ने हो भने दर्शक महानुभावहरू, काठमाडौँका विभिन्न निर्वाचन क्षेत्रको मतगणना जारी छ। निर्वाचन आयोगले काठमाडौँका विभिन्न क्षेत्रको प्रारम्भिक विवरण उपलब्ध गराएको छ। निर्वाचन आयोगले उपलब्ध गराएको विवरण अनुसार काठमाडौँ क्षेत्र नम्बर 10 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार प्रदीप विष्टले 2551 मत प्राप्त गरेका छन्। नेपाली काङ्ग्रेसका हिमाल कार्कीले 554 मत प्राप्त गरेका छन्। नेकपा एमालेका विनोद सुरेशले 287 मत प्राप्त गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका बलराम थापाले 204, उज्यालो नेपाल पार्टीका राकेश नेउपानेले 78 र नेपाली काङ्ग्रेस नेपाली कम्युनिस्ट पार्टीका रूपा महार्जनले 54 मत प्राप्त गरेका छन्। यसैगरी काठमाडौँ क्षेत्र नम्बर 8 मा राष्ट्रिय स्वतन्त्र पार्टीका विराज भक्त श्रेष्ठले 3290 मत, नेपाली काङ्ग्रेसका सपना राज भण्डारीले 349, नेपाली कम्युनिस्ट पार्टीका सुमन सयामीले 348 मत प्राप्त गरेका छन्। यता काठमाडौँ क्षेत्र नम्बर 7 मा राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पराजुलीले 1481, नेकपा एमालेका प्रकाश श्रेष्ठले 308 लिएका छन्। यसैबीच काठमाडौँ क्षेत्र नम्बर 1 को पछिल्लो विवरण अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका रन्जु नेउपानेले 3129, नेपाली काङ्ग्रेसका प्रबल थापा छेत्रीले 1695, राष्ट्रिय प्रजातन्त्र पार्टीका रविन्द्र मिश्रले 882 मत र नेकपा एमालेका मोहन राज रेग्मीले 272 मत प्राप्त गरेका छन्। यता दर्शक महानुभावहरू, काठमाडौँ क्षेत्रमा 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका सुनिल केसीले 424, नेकपा एमालेका मणिराम फुयालले 236, नेपाली काङ्ग्रेसले 194 मत ल्याएको छ। त्यस्तै काठमाडौँ क्षेत्र नम्बर 3 मा उज्यालो नेपाल पार्टीका कुलमान घिसिङले 1846 मत प्राप्त गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी दर्शक महानुभावहरू राजुनाथ पाण्डे अगाडि पछाडि देखिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता निर्वाचन आयोगले बिहान 4:30 बजे उपलब्ध गराएको विवरण अनुसार काठमाडौँ क्षेत्र नम्बर 4 मा राष्ट्रिय स्वतन्त्र पार्टीका पुकार बमले 865 मतसहित अग्रस्थानमा रहेका छन्। यसैबीच दर्शक महानुभावहरू, काठमाडौँ क्षेत्र नम्बर 5 मा राष्ट्रिय स्वतन्त्र पार्टीका स्मित पोखरेलले 1424, नेपाली काङ्ग्रेसका प्रदीप पौडेलले 412 मत मात्रै लिएका छन्। ईश्वर पोखरेलको हरिबिजोक रहेको छ। दर्शक महानुभावहरू, यता नेकपा एमालेका नेता तथा केपी शर्मा ओलीका निकै प्रिय पात्र महेश बस्नेत पनि निकै पछाडि परेको अवस्था रहेको छ। दर्शक महानुभावहरू, यता पनि नेकपा एमाले एले एक स्थानमा अग्रस्थान लिएको खबर पाइएको छ। दर्शक महानुभावहरू, यति बेला जताततै मतगणना जारी रहेको अवस्था छ। चितवन क्षेत्र नम्बर 2 को प्रारम्भिक मतगणनामा नेकपा एमालेका उम्मेद्वार अगाडि भएको खबरहरू बाहिरिएको छ। झापा क्षेत्र नम्बर 5 मा मतगणना सुरु भएसँगै काठमाडौँका पूर्व मेयर अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीका मेयर बालेन्द्र शाह बालेन अग्रस्थानमा रहेको खबर बाहिरिएको छ। दर्शक महानुभावहरू, यद्यपि बालेन्द्र शाह बालेनले कति भोट ल्याएर अग्रस्थानमा छन् भन्ने एकै विवरण भने आइ नसकेको अवस्था रहेको छ। देशभर राष्ट्रिय स्वतन्त्र पार्टीको जनलहर देखिएको छ। यो सँगै दर्शक महानुभावहरू, पुराना र भ्रष्ट नेताहरूसँग आजित भएर जनताहरूले अब नयाँ चुनेका हुन् कि भन्ने प्रसङ्ग पनि यति बेला कोट्याउने गरिएको छ। दर्शक महानुभावहरू, निकै ठुलो अपडेट आएको छ। भक्तपुर क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार राजीव खत्री अगाडि छन्, पछ्याउँदै महेश बस्नेत। महेश बस्नेतले दर्शक महानुभावहरू यति बेला बिजोक भएको छ। भक्तपुर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार राजीव खत्रीले अग्रता लिएका छन्। खत्रीले 1400 मतसहित अग्रता कायम गरेका हुन्। उनलाई नेकपा एमालेका उम्मेद्वार महेश बस्नेतले पन्छाइरहेका छन्। अहिलेसम्मको मत परिणाम अनुसार बस्नेतले 1200 मत मात्रै प्राप्त गरेका छन्।
यस्तै नेपाली काङ्ग्रेसका उम्मेद्वार कबीर राणाले 171 मत प्राप्त गरेका छन्। जिल्ला निर्वाचन कार्यालयले जानकारी यस्तो दिएको छ। नेकपाका रामप्रसाद सापकोटाले 17, नेमकिपाका रमेश वैद्यले 138, राप्रपाका विक्रम थापाले 35, श्रम सांस्कृतिक पार्टीका अर्जुन बासुले 15 र उज्यालो नेपाल पार्टीका जित राम लामाले दर्शक महानुभावहरू 37 मत मात्रै प्राप्त गरेका छन्। यो सँगै दर्शक महानुभावहरू यहाँ महेश बस्नेतको निकै कडा प्रतिस्पर्धा रहेको र निकै महेश बस्नेतको दबदबा रहेको यो क्षेत्रमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी अग्रस्थानमा रहेको देखिएको छ। दर्शक महानुभावहरू, यसैबीच नेपाली काङ्ग्रेसको पनि एक स्थानमा अग्रस्थान भएको देखिएको छ। यो सँगै दर्शक महानुभावहरू, यति बेला नेपाली काङ्ग्रेस उम्मेद्वार उदय शमशेर जबराले ललितपुर 1मा 522 सहित अग्रता कायम गरेका छन्। मतगणनाको प्रारम्भिक नतिजा अनुसार उनले 522 मत ल्याएका छन्। उदयलाई नेकपा एमालेका चेतनाथ सञ्जेलले 269 मत ल्याएर पछ्याइरहेका छन्। यहाँ अन्य ठाउँहरूको तुलनामा राष्ट्रिय स्वतन्त्र पार्टी केही कमजोर देखिएको बुझिएको छ। रासपाका बुद्ध रत्न महर्जनले 122 मत मात्रै ल्याएका छन्। नेपाली कम्युनिस्ट पार्टीका सुनिल महर्जनले र उज्यालो नेपाल पार्टीका पदम कुमार लामाले समान 23-23 मत ल्याएको खबर बाहिरिएको छ। यो सँगै नेकपा एमाले र नेपाली काङ्ग्रेसको प्रारम्भिक मत परिणाम अर्थात् दर्शक महानुभावहरू सुरुवाती चरणमा दुई स्थानमा एक एक मात्रै दर्शक महानुभावहरू एक एक सिटमा अग्रस्थान कायम गरिराखेका छन्। यद्यपि त्यसलाई पछ्याउन सक्ने र पछाडि पार्न सक्ने धेरै समय भने बाँकी रहेको छ। दर्शक महानुभाव, यसैबीच आउनुहोस् अर्को निकै ठुलो खबरतर्फ लागौँ। प्रतिनिधि सभा निर्वाचन अन्तर्गत देशभरबाट सर्वाधिक चासोको साथ हेरिएको झापा क्षेत्र नम्बर 5 मा मतगणना सुरु भएको छ। सर्वदलीय बैठकको निर्णय अनुसार शुक्रबार बिहान 2 बजेदेखि मतगणना प्रारम्भ गरिएको निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ। यस क्षेत्रमा नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता उम्मेद्वार बालेन्द्र शाह बीच कडा प्रतिस्पर्धा हुनेमा अनुमान गरिएको छ। सो क्षेत्रमा मतगणना सुरु भइसकेको छ। यद्यपि काठमाडौँका पूर्व मेयर बालेन्द्र शाहले दर्शक महानुभावहरू अग्रता लिएको खबरहरू पनि भटाभट बाहिरिने गरेका छन्। यति बेला दर्शक महानुभावहरू राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता समेत रहेका बालेन्द्र शाह बालेन दर्शक महानुभावहरू यति बेला बालेन्द्र शाह बालेन निकै अगाडि रहेको समेत कुरा खुलासा भएको छ। यता दर्शक महानुभावहरू निकै ठुलो खबर आएको छ। काठमाडौँ क्षेत्र नम्बर 1 मा रासपाकी रन्जु विजय उन्मुख भएको खबर समेत बाहिरिएको छ। हो दर्शक महानुभावहरू, यो सँगै यति बेला रासपाको जित लगातार निरन्तर भइराखेको छ। काठमाडौँ क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीकी रन्जु दर्शना विजय उन्मुख बनेकी छिन्। बिहान 5 बजेसम्मको मतगणना हेर्दा उनी निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका प्रबल थापा र राष्ट्रिय प्रजातन्त्र पार्टीका रविन्द्र मिश्रभन्दा भारी मतान्तरले अगाडि रहेको खबर बाहिरिएको छ। दर्शक महानुभावहरू, रन्जुले 6082 मत प्राप्त गर्दा नेपाली काङ्ग्रेसका प्रबलले 2932 मत प्राप्त गरेका छन्। यसै गरी रविन्द्रले 1093 मत प्राप्त गरेका छन्। काठमाडौँ 1 सबैभन्दा थोरै मतदाता भएको क्षेत्र नम्बर समेत हो। रन्जु दर्शनाको दर्शक महानुभावहरू अन्तत जित सुनिश्चित भइसकेको पक्का पक्की भएको छ। रूपन्देहीमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी अग्रस्थानमा छ। रूपन्देही 2 मा रासपाका खरेलको सुरुवाती नै अग्रता कायम छ। यता भने बाँकी 3बाट पनि निकै ठुलो खबर आएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीकै अग्रस्थान कायम रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता समेत रहेका दर्शक महानुभावहरू सुनार खगेन्द्र सुनारको सुरुवाती अग्रता कायम रहेको छ। चितवन 3 मा सविताको अग्रता छ भने दर्शक महानुभावहरू रेणु दाहालले पनि पछ्याइ राखेको अवस्था रहेको छ। कास्कीमा पनि मतगणना सुरु भएको छ। प्रारम्भिक मतदान प्रतिशत स्वाभाविक भएको निर्वाचन आयोगले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यता नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई कतै दर्शक महानुभावहरू पछार्न खोजेको समेत देखिएको छ। तर जनताहरूले त्यसरी पछार्न नदिने भन्दै यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको लहरमा नेपाली जनताहरू पुगेको देखिएको छ। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता चितवन क्षेत्र नम्बर 2 र झापा क्षेत्र नम्बर 5 मा नेकपा एमाले र काङ्ग्रेसले चुनावी तालमेल गरेको खुलासा भएको छ। केपी शर्मा ओलीले नै फोन गरेर भनेका थिए चितवन 2 मा काङ्ग्रेसलाई छोडिदेऊ।
झापाको निर्वाचन क्षेत्र नम्बर 5 र चितवनको निर्वाचन क्षेत्र नम्बर 2 बीच काङ्ग्रेस एमाले चुनावी तालमेल गरेर हिजो सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा एक अर्कालाई सघाएका तथ्य बाहिरिएको छ। झापामा प्रतिस्पर्धामा रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको निर्वाचन प्रतिस्पर्धामा बालेन्द्र शाह अगाडि रहेको निर्वाचन विश्लेषण आइरहँदा एक अर्कालाई सघाएर मतदान गर्ने गरी निर्णय भएको खुलासा बाहिरिएको छ। चितवनको निर्वाचन क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उम्मेद्वार छन् भने नेपाली काङ्ग्रेसबाट स्वच्छ छवि भएको नेताको रूपमा चिनिने मीना कुमारी खरेल उम्मेद्वार रहेका छन्। चितवनमा खरेलको चुनावी माहौल सकारात्मक हुँदै गएको नेकपा एमाले सघाउँदा जित्न सकिने अनुमानका बीच चितवनमा खरेललाई नेकपा एमाले मत दिने र झापामा बालेनलाई हराएर केपी शर्मा ओलीलाई निर्वाचित गराउने सहमति दुई दलले गरेको खुलासा भएको छ। चितवन 2 मा उम्मेद्वार अस्मिर घिमिरेका अनुसार 20 गते मध्यरातमा चितवनमा घिमिरेलाई केपी शर्मा ओली आफैले सम्पर्क गरेर कुराकानी हुन नसकेपछि जिल्ला नेतृत्व मार्फत उम्मेदवारी छाडेको जानकारी दिन घिमिरेलाई खबर पठाएका थिए। बिहानै मतदान अगाडि चाहिँ ओली आफैले सम्पर्क गरेर घिमिरेलाई चुनाव जितिन्छ भनेर सोधेका थिए। उम्मेद्वार घिमिरेले पहिलोको भन्दा राम्रो मत आउँछ भन्ने जवाब फर्काएपछि यो पटकलाई काङ्ग्रेसलाई छोडिदिने भनेर केपी ओलीले चितवन 2 का उम्मेद्वार घिमिरेलाई सम्झाएका थिए। एमाले स्रोतका अनुसार झापा 5 केपी ओलीको जोखिमको क्षेत्र भएका कारण यो पटक ओली जिताउनको लागि प्रतिप्रश्न नै नगरिकन दर्शक महानुभावहरू अस्मिन घिमिरेले हुन्छ भनेका थिए। केपी शर्मा ओलीसँग संवाद भएपछि निर्वाचनको प्रतिस्पर्धामा रहेका चितवन 2 का उम्मेद्वार घिमिरेले मतदान केन्द्रमा पुगेर आफ्ना प्रतिनिधि मार्फत मतदाताहरूमा आफूलाई दिने मत नेपाली काङ्ग्रेसकी उम्मेद्वार खरेललाई दिन जानकारी दिएका थिए। सोही सूचना अनुसार नेकपा एमालेको मत नेपाली काङ्ग्रेसकी प्रत्यक्षतर्फकी उम्मेद्वार मीना कुमारी खरेललाई खसेको स्थानीय नेताहरूले बताएका छन्। दर्शक महानुभावहरू, आफ्नो जितको लागि बलिको बक्रा बनाउने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई तपाईँहरूले कसरी सम्बोधन गर्नुहुन्छ, यसबारे आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। निर्वाचनको मत परिणामले जेनजीको भावना समेतलाई मध्यनजर गर्दै आफूहरूले त्यसको माग उनीहरूको माग पूरा गरिदिने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चुनाव सकिएपछि बताएका छन्। यता भने दर्शक महानुभावहरू, धेरै लाञ्छना खेपेर आफूले चुनाव सम्पन्न गराएको प्रधानमन्त्री सुशीला कार्कीको भनाइरहेको छ। प्रधानमन्त्री सुशीला कार्कीबारे दर्शक महानुभावहरू के भन्न चाहनुहुन्छ? यता भने प्रधानमन्त्री सुशीला कार्कीलाई जेनजी मुभमेन्ट अलायन्सले पत्र पठाउँदै आएको प्रतिवेदनको पर्खाइमा छौँ भनेका छन्। यता बालेन्द्र शाह बालेनले 53.49%ले अब केपी शर्मा ओलीलाई हराउने देखिएको छ। तथा राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा अभूतपूर्व लहर देखिएको छ। बहुमत ल्याउँछ कि दुई तिहाईले ल्याउँछ भन्ने त्यो भने एक एक भन्न सकिने अवस्था अहिलेसम्म नरहेको। दर्शक महानुभाव, यसैबीच यता झापा क्षेत्र नम्बर 5 को न्यू अपडेट आएको छ। बालेन्द्र शाह बालेन 814, केपी शर्मा ओली मात्रै 384 भोट लिएका छन्। यो सँगै बालेन्द्र शाहको जित सुनिश्चित देखिएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। झापा क्षेत्र नम्बर 5 को पहिलो मत परिणाम अहिले सार्वजनिक भएको छैन। सामाजिक सञ्जालमा दर्शक महानुभावहरू आएका सञ्जालमा आएका गलत जानकारीको पछाडि नलाग्नुहोला भनेर कतिपयले बताउने गरेका छन्। यद्यपि अहिले झापा 5 को अपडेट अनुसार बालेन्द्र शाह 814 मत लिएर अग्रस्थानमा छन्। केपी शर्मा ओली 384 मत सहित दोस्रोमा रहेका छन्।